स्थानीय सरकार चाहिँ अब थुप्रै कुरा छन् स्थानीय सरकारको विषयमा बोल्ने, तर म आज दुईटा कुरा मात्रै गर्छु, छोटो दुईटा कुरा गर्छु। त्यो के हो भने तपाईहरुले स्ट्रिट भेन्डरलाई किन लखेटेको, पहिलो प्रश्न मेरो त्यही हो। स्ट्रिट भेन्डर यो जो बजारमा सामान बेच्छन् र त्यो बजारको खाली ठाउँमा अथवा मान्छे भएको भिडभाडमा गएर कसैले पोकामा सामान बेच्लान्, कसैले ठेलागाडामा बेच्लान्, कसैले साइकलमा बेचिराखेका हुन्छन्। दिनभरि बेचेर पाएको 200-400 आएको नाफाले उसले परिवार चलाउनुपर्छ, उसका छोराछोरीको उच्च शिक्षाको सपना पुरा गर्नुपर्छ, उसका बाआमाको औषधि उपचार खर्च त्यहाँबाट निकाल्नुपर्छ र आफ्नो जिन्दगी त्यही ठेलाले ठेलिरहेको हुन्छ, आफ्नो जिन्दगी त्यही साइकलमा घिस्रिरहेको हुन्छ। त्यस्ता मान्छेको व्यापारलाई म छक्क पर्छु। नगर प्रहरीहरूले साइकल लडाइदिन्छन्, त्यसका फलफुलहरू छत्ताछुल्ल पारिदिन्छन् अनि त्यसलाई ताली पिटाउँछन् मान्छे अचम्मले। म देख्छु ठेला गाडामा तरकारी फ्याँकिदिराखेका हुन्छ नगर प्रहरीले, अनि ठिक गरिस् भनेर भन्ने भिड पनि त्यहाँ तयार गरेका हुन्छ। खोइ कस्तो भिड हो यो, मलाई अचम्म लाग्छ किन त्यसो गरेको। मानव जिउने अधिकार त तपाईँले दिया होइन नि, मेयर उपमेयरले दिया होइन, नगरपालिकाले दिया होइन, यो भगवानको गडको गिफ्ट हो। मान्छेलाई बाँच्ने अधिकार हुन्छ, गरेर खाने अधिकार हुन्छ। हामी एकातर्फ राजनीति नै राजनीति भयो, अब मेरो नागरिकको भनेर उसले जिम्मा लिने भयो नि त, होइन र? हो, त्यसो गर्दा के भयो भन्दा ती झुप्रेहरूले पनि ब्याङ्कको लोन, ब्याङ्कको एक्सिस हुने भयो, लोन पाउने भयो। तपाईँले अर्को ब्राजिलमा अर्को एउटा कन्सेप्ट रहेछ, माइक्रो लोन मोडल भन्दा रहेछ। त्यो माइक्रो लोन मोडलमा चाहिँ के गर्छ, नगरपालिकाले सोझै फन्डिङ गरिदिँदो रहेछ गरिबहरूलाई, जसको बेसिक इन्कम कम छ, जसको बिलो the poverty line छ, जसको बेसिक इन्कम छैन, सरकारले तोकेको इन्कम नपुग्ने जति सबैलाई उनीहरूले माइक्रो लोन मोडल भन्दा रहेछन्। त्यो माइक्रो लोन प्रोभाइड गर्दा रहेछन्। त्यो माइक्रो लोनले उसलाई स्किल डेभलपमेन्टमा सपोर्ट गर्छ, त्यसले मार्केट सर्च गर्न सपोर्ट गर्छ, त्यसले ब्रान्डिङ गर्न सपोर्ट गर्दो रहेछ, मार्केटिङमा सपोर्ट गर्दो रहेछ, एडभर्टाइजिङमा सपोर्ट गर्दो रहेछ, सारा कुरोमा त्यसले सपोर्ट गर्दो रहेछ र गरिबले पनि आफूलाई इन्हान्स गर्ने अवसर पाउँदो रहेछ। त्यसैले मैले आज दुईटा कुरा मात्र के राखेँ भने नगरपालिकाका साथीहरूलाई तपाईँहरूको माध्यमबाट, सञ्चार जगतका माध्यमबाट देशभरि पुग्ने भएको हुनाले दुईटा कुरा, एउटा जनतालाई जनता जस्तै व्यवहार गर्नुहोस्, रेस्पेक्ट the people, पिपुललाई रेस्पेक्ट गर्नुपर्छ भाइ। त्योभन्दा अर्को कुनै हेप्ने थिच्ने अहम ल्याउने कुरा गर्नुभयो भने त्यसले एउटा समस्या क्रिएट गर्दो रहेछ, त्यतातिर नजाउँ। र अर्को कुरो भनेको क्रेडिट ग्यारेन्टी माइक्रो फाइनान्सिङ गर्ने एउटा मोडल तपाईँहरूले सुरु गर्नुभयो भने गाउँ स्तरबाट गरिबी हट्छ, गाउँमै मान्छे बस्न थाल्छन्। अन्यथा यो सहरमा माइग्रेट कसलाई रहर छ र? यो धुलो धुवाँ अपमान हिंताबोधमा मान्छे किन यताबाट लखेटो उता जान्छ, उसले उता लखेट्छ, उसले डेरा पाउँदैन, त्यस्तै महँगो छ काठमाडौँमा। यो डिग्निटी, यो रेस्पेक्टलाई लुज मान्छेले किन गर्छ र? आफ्नै गाउँमा बस्छ नि। त्यसैले यो कुरोमा नगरपालिकाहरूले ध्यान दिए भने मेरो विचारमा हाम्रा नगरपालिकाहरू साँच्चीकै स्थानीय सरकार बन्न सक्छन् र जनताको हितको सरकार, जनताको दैलोको सरकार बन्न सक्छ। धन्यवाद। Thank you very much. धन्यवाद। यो अर्थमन्त्रीजीले जुन बजेट पेश गर्नुभयो त्यो प्रति प्रधानमन्त्रीको असहमति रह्यो अहिले। उहाँले फेसबुकमा लेखे पनि क्याबिनेटले निर्णय गरेपछि ती करहरू अब हट्छन्। त्यसैले म सम्माननीय प्रधानमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। म खालि आलोचक मात्रै होइन, राम्रो कामको समर्थन पनि गर्छु। प्रधानमन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु, उहाँले रियलाइज गरिदिनु भयो। यसै गरेर थुप्रै कुरो प्रधानमन्त्रीजीले रियलाइज गर्दै जानुहोस्, तपाईँको सरकार 5 वर्ष टिक्छ। र यो जुन कर, दुईटा कर हटाइदिनु भएको छ उहाँले, फेसबुकमै हटाए पनि क्याबिनेटमा त उहाँकै क्याबिनेट हो नि त, क्याबिनेटले कर हटाउन सक्छ। नेपालको कानुन, नेपालको यो फाइनेन्सियल रेगुलेटरी बडिजले त्यो दिएको छ, त्यो अधिकार प्राइम मिनिस्टरलाई दिएको छ र त्यो करहरू हट्छन्, हट्नै पर्ने थियो, उहाँले हटाउनु भयो, महसुस गर्नुभयो, धन्यवाद। म thanks भन्न चाहन्छु। र अर्को कुरो, जहाँसम्म फाइनेन्स मिनिस्टरको कुरो छ, उहाँले तत्काल राजीनामा गर्नुपर्छ। एउटै क्याबिनेटमा प्रधानमन्त्रीसँग केमिस्ट्री नमिलिसकेपछि डिसएग्रिमेन्ट गरेर क्याबिनेटमा मिनिस्टर बस्न सक्दैन। मैले त पहिलेदेखि भनेको हुँ, यो फाइनान्स मिनिस्टरले यो सरकारको इज्जत जोगाउन सक्दैन। यो फाइनान्स मिनिस्टरले यो सरकारको लाई 5 वर्ष लैजान सक्दैन। जनताको आक्रोश यो फाइनान्स मिनिस्टरको कारणले बढ्छ, त्यसैले यिनले राजीनामा दिनु रासोपाको हितमा हुन्छ भनेको थिएँ। अब सम्भवतः उहाँले रिजाइन गर्नुहोला अथवा प्राइम मिनिस्टरले हटाउनु होला। होइन, मान्छेले हेर्नुहोस्, प्राइम मिनिस्टर नयाँ हुनुहुन्छ, उहाँलाई एक किसिमको भ्रम पनि पहिला हुन सक्थ्यो, होइन, मैले जे भन्यो त्यही लागु हुन्छ भन्ने पनि हुन सक्थ्यो। र चुनाव जित्नु भनेको लाल पूर्जा लिनु होइन, एकचोटिको म्यान्डेट हो, एक्जिक्युटिभ बडी हो तिमी भनेर एकचोटि जनताले म्यान्डेट दिया हो। त्यसलाई लाल पूर्जा मैले किने देशलाई भने जस्तो उहाँले गर्नुभयो, त्यो चाहिँ गलत हो। त्यो अहिले रियलाइज गर्नुभयो, त्यसैले रियलाइज गर्न त पाइयो नि त। त्यसैले म के भन्छु भने प्रधानमन्त्रीजीको जुन रियलाइजेसन भयो अहिले त्यो सकारात्मक छ र उहाँलाई अहिले म समर्थन गर्छु। यस्ता थुप्रै कुरा छन्, त्यसैले म भन्छु आलोचकहरूसँग नडराउनुहोस्, तपाईँका चाटुकारसँग चाहिँ डराउनुहोस्। हामी त आलोचक हौँ, तपाईँलाई सही बाटो देखाउँछौँ, तपाईँले गाली गरे नि देखाउँछौँ, माया गरे नि देखाउँछौँ, हामीलाई केही स्वार्थ छैन। हामी आलोचकसँग सरकार डराउनु पर्दैन, सरकार तिम्रा चाट तिमीलाई जय जय भन्ने ग्लोरिफाई गर्नेसँग चाहिँ डराउने हो। धन्यवाद। Any more question? होइन, उहाँ त क्याबिनेटमा अब बस्नु त सक्नुहुन्न नि त, प्राइम मिनिस्टरले डिफर गरिसक्नुभयो। तपाईँलाई म अर्को इक्जाम्पल दिन्छु। हिजो अस्ति यो केही व्यवसायीहरूसँग, खास गरिकन क्यापिटल मार्केटका इन्भेस्टर र व्यवसायीहरूसँग, त्यसका अधिकारीसँग प्राइम मिनिस्टर बस्नुभयो। उसलाई फाइनेन्स मिनिस्टर राख्नुभयो त? राख्नु भएन नि। त्यसैले हेर्नुहोस्, हाम्रो क्याबिनेट सिस्टम हो, यो क्याबिनेट सिस्टममा prime minister is all in all र त्यहाँका मन्त्रीहरूले बोस is always right भन्ने सिद्धान्त पढ्नै पर्छ। बोस is always right र त्यो क्याबिनेट बोस भनेको बालेन शाहजी हो। उहाँको ओपिनियनबाट डिफर गरेर कुनै पनि मन्त्री बस्नु हुँदैन, तत्काल राजीनामा दिनुपर्छ। अब उहाँको नैतिकता भए त राजीनामा आइसक्नु पर्थ्यो।
तर रविको ब्याक सपोर्ट छ नि त स्वर्णिम अग्रवाल।
रवि त पार्टी प्रधानमन्त्री रविजी होइन नि, प्रधानमन्त्री त बालेन्द्र शाहजी हो नि त,
तर रिमोट त रविकै हातमा छ।
त्यो लिन पाइँदैन। र तपाईँलाई म प्रष्ट शब्दमा भन्छु, सरकार छुट्टै हो, पार्टी छुट्टै हो। पार्टी एउटा समूहको हो, सरकार सबैको हो। रासोपालाई भोट हाल्नेको पनि हो, रासोपालाई भोट नहाल्नेको पनि सरकार हो। त्यसैले सरकार बालेन्द्र शाह चाहिँ सबैको हो, रविजी चाहिँ रासोपाको पार्टीको सभापति हो। त्यसैले फरक छ र नियन्त्रण गर्न मिल्छ। तपाईँलाई अर्को कुरो पनि भन्छु म, यदि पार्टीले सरकारलाई नियन्त्रण गर्ने परम्परा भयो भने यो कम्युनिजमतिर जान्छ। हामी कम्युनिजमको बाटोतिर गइराखेका छैनौँ, हामी इन्डिपेन्डेन्ट, सबैले आफ्नो कर्तव्य आफैले पुरा गर्ने हो, कसैले डिफेन्ड गर्ने होइन। यदि बालेन्द्र शाह प्रधानमन्त्रीजीले गलत गर्नु हो भने क्रिटिसिजम उहाँकै हुन्छ, साह्रै गर्नु हो भने सरकार पनि जान्छ। तर पार्टीले निर्देशित गर्ने, पार्टीले कमान्ड गर्ने होइन, के अरे कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने, यो समाजवादी शैली हो, हाम्रो शैली होइन। हाम्रो एउटा उदार लोकतन्त्रमा यस्तो सम्भव हुँदैन। दुईटै इन्डिपेन्डेन्ट निकायहरू हुन्। तपाईँलाई म एउटा कुरा भनौँ, डेमोक्रेसीमा सरकार सडकबाट फालिनु हुँदैन। यद्यपि हामीले फाल्ने अभ्यास गऱ्यौँ, सरकार नियम र सिस्टमबाट फालिनुपर्छ। कि त सरकार संसदमा अल्पमतमा हुनु पर्यो, या त सरकारले राजीनामा गर्नु पर्यो, या त उसले फेस म्यान्डेट लिन पाउनुपर्छ। त्यसैले यदि सरकार सडकको आन्दोलनले, मुठभेडले सरकार फालिँदै गयो भने एउटा सरकारले पनि स्थायित्व दिन सक्दैन। त्यसैले हामी लिबरलमा चाहिँ के भन्छौँ, लिबरल भ्यालुले चाहिँ के भन्छ भने मोदीजीको सरकार संसदमा मेजोरिटीमा छ, त्यसैले सरकार फाल्ने, संसद घेर्ने, सरकारको होइन लाई असफल पार्ने, संसदलाई भङ्ग गराउने खालको जुन तयारीहरू भएका छन्, भारतमा मैले त्यो सम्भावना देखाएको छैन। किनकि भारतमा लोकतन्त्र बलियो छ, सिस्टम बलियो छ। त्यो बलियो भएको सिस्टममा कुनै एउटा समूहले जुलुस निकाल्दैमा, नारा निस्कँदैमा चेन्ज हुँदैन। तर लोकतन्त्रको सुन्दर पक्ष के हुन्छ भने पिपुलको भोइस राज्यले सुन्नुपर्छ। यदि सुनेन भने त्यसले विद्रोह गर्ने राइटलाई चाहिँ कसैलाई पनि डेनाइ गर्न सक्दैन। विद्रोह त जनताको राइट हो, तर लोकतन्त्रमा सरकार जाने लोकतान्त्रिक पद्धति ड्यु प्रोसेस बाहेक अरू मैले देखेको छैन। र यही कुरोलाई अन्ना हजारेजीले पनि त पहिला ठुलै आन्दोलन गर्नुभएको थियो, त्यसबाट केही मान्छेहरू राइज भएर मुख्यमन्त्रीसम्म पनि भए। तर नेपालकै जस्तै सिँगै सरकार, संसद विघटन, सरकार परिवर्तन, नयाँ सरकार निर्माण, अर्को सरकार चुनाव, यस्तो अवस्था मैले भारतमा देखेको।